विश्वको एउटा मात्र मुलुक नेपाल हो जो पहिला धनी थियो, पछि गरिब भयो। यो सिस्टम खराब छ, 6 खर्बको भ्रष्टाचार छ यहाँ। सुध्रेर आउनुहोस् केपी शर्मा ओलीज्यू। नागरिकता त विदेशीले पनि अहिले 43 लाखभन्दा बढी विदेशीले नागरिकता लगाएका छन्। केन्द्रीय सरकारले गरेका चरम भ्रष्टाचार र चरम बेरोजोको कुरा तपाईँ सामु उठाउनेछु। चेलीबेटीहरू बलात्कृत भएर फर्किनुपर्छ, युवाहरू लासमा फर्किनुपर्छ, अनि यो देश स्वर्ग नभएर नर्क हुन्छ। तिम्रा सन्तान पनि यो देशमा भोक भोकै मर्दाखेरि त्यहीँ बाजा बजाउनु हुने निर्णय गरेको। मभन्दा बढी भ्रष्टाचारी कोही पनि हुँदैन। एक महिनामा 1.5 अर्बका दरले पैसा जान्थ्यो। यो विदेशी दलालका अगाडि घुँडा टेक्ने प्रचण्ड यो नेपाल पृथ्वीनारायण शाहले बनाएको। नवनियुक्त अहिले पर्यटन मन्त्री हुन्छ योगेश भट्टराई, उहाँको बुवा आमा या कसैको उहाँको संस्कृतिले सिकाएन कि जस्तो लाग्छ, ईश्वरको नाम लिन पनि डराउनुहुन्छ। अब सबै गुरुहरू हुनुहुन्छ होला, केही साथीहरू हुनुहुन्छ होला, म सम्पूर्ण गुरुहरूलाई हार्दिक नमन गर्न चाहन्छु र मेरा प्यारा मित्रहरू र पत्रकार बन्धुहरूलाई उहाँलाई स्वागत गर्न चाहन्छु। आज यो पहिलो हाम्रो उपत्यका भेला छ, जुन भक्तपुर, काठमाडौँ र ललितपुर जिल्लालाई समेटेर आज हामीले यो ब्याङ्केटमा उपत्यका भेला गरेका छौँ र विभिन्न ठाउँबाट आउनुभएको छ, विभिन्न प्राध्यापक गुरुहरू हुनुहुन्छ, विभिन्न साथीहरू हुनुहुन्छ, विभिन्न श्रद्धेय गुरुहरू हुनुहुन्छ र नेपालीको सरकारी सेवामा लामो समय काम गरेका अफिसरहरू हुनुहुन्छ। उहाँ सबैलाई मलाई हार्दिक नमन गर्न चाहन्छु। र आज विशेषतया आज हामी यहाँ उपस्थित किन भएका छौँ, आजको विषय, मेरो विषय आज हामी किन उपस्थित भयौँ, आफ्नो दैनिक जीवन र तपाईँ जीवनको जिन्दगीको दैनिक जीवनको काम छोडेर हामी आज किन उपस्थित भयौँ र अब हामीले के गर्ने र हाम्रो बाटो के हो र भ्रष्टाचार भ्रष्टाचार भनेर कराउने मात्रै कि केही काम गर्ने, आजको मुख्य विषयवस्तु त्यो हुनेछ। सम्भवतः मलाई अरू कुरा थाहा नभए पनि नेपालको अर्थ मन्त्रालयसँग देश विकास हुने अर्थतन्त्रले हो, राजनीतिक भाषणले होइन। देश विकास हुने इकोनोमिक्सले हो। 2046 सालदेखि पछाडिको इकोनोमिक्स जतिसम्म सकिन्छ मैले अध्ययन गर्दै आइरहेको छु। जो त्यो इकोनोमिक्सले के देखाउँछ भने विश्वको एउटा मात्र मुलुक नेपाल हो जो पहिला धनी थियो, पछि गरिब भयो। के आज तपाईँहरू खुसी हुनुहुन्छ? 2046 सालभन्दा अगाडि नेपालमा विभिन्न उद्योग कल कारखाना थिए। हामीले गणतन्त्रका नाममा, हामीले लोकतन्त्रका नाममा, हामीले प्रजातन्त्रका नाममा विदेशी भूमिमा जन्मेको जुन सिद्धान्त जो उसैको देशमा त्यसको कुनै पनि काम छैन। जुन देशमा ऊ सिद्धान्तको स्थापना भयो आज त्यो देशमा उसको नाम निशाना छैन। जुन देशमा त्यो सिद्धान्तलाई प्रतिपादन गर्यो त्यो सिद्धान्त त्यो देशका नागरिकले, त्यो तपाईँको नागरिकले ठाडै अस्वीकार गरेर त्यो सिद्धान्तलाई बहिष्कार गरे। हो, त्यो सिद्धान्तभित्र केही राम्रा कुरा पनि छन्, ती कुराहरूलाई हामीले एडप्ट गर्नुपर्छ। तर त्यही सिद्धान्तलाई टाउकोमा टेकेर, ढाडमा टेकेर हजारौँ नेपाली जनताको बलिदान गरियो र साथसाथै भएका उद्योग कल कारखाना विभिन्न विभिन्न विदेशी गुप्तचर र विदेशीहरूको तपाईँको व्यक्तिगत स्वार्थ र उनीहरूको स्वार्थमा लागेर आज देशलाई धराशायी बनाइयो र आज म तपाईँको अगाडि उभिएर बोल्न बाध्य बनेको छु। हेटौडा कपडा उद्योग कहाँ गयो मलाई भनिदिनु पर्यो। म एउटा अहिलेको नौजवान युवा हो र यही देशमा सुन्दर शानदार र भविष्यको परिकल्पना गर्दछु म भने हेटौडा कपडा उद्योग कहाँ गयो, भ्रिकुटी कागज कारखाना कहाँ गयो? हो, गणतन्त्रले खायो भने मलाई त्यस्तो गणतन्त्रको म आवश्यकता देख्दिनँ। हामीलाई रोजगारी चाहिएको हो, हामीलाई यहाँ छाडातन्त्र चाहिएको होइन। बाउलाई बाउ नभन्ने, आमालाई आमा नभन्ने, छोरीलाई छोरी नभन्ने, यसो भनिरहँदाखेरि धर्म र संस्कृतिलाई कहिले पनि जान्दै नजान्ने। हिजोको एउटा म कुरा गरेँ, नवनियुक्त अहिले पर्यटन मन्त्री हुन्छ योगेश भट्टराई, उहाँको बुवा आमा या कसैको उहाँको संस्कृतिले सिकाएन कि जस्तो लाग्छ, ईश्वरको नाम लिन पनि डराउनुहुन्छ भने त्यो हामीलाई चाहिएन। हामी यही देशमा जन्मेका छौँ र यही माटोमा हुर्केका छौँ र यही माटोले फलाएको यहीँको गौतम बुद्धवाद र यहीँको राजा यलम्बरको सिद्धान्त र फाल्गुनन्द जस्ता विभूतिले उब्जाएको सिद्धान्त र राजा जनक र बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको देशलाई एकमुष्ट बनाउँछु। कसैको छाती फुट्छ र मुटु दुख्छ भने दुख्दै गरोस्, हामीलाई त्यसमा कुनै आपत्ति छैन। जति मलाई नेपाली हुनमा गर्व छ त्यति अहिले यी राजनीतिक दललाई विदेशी हुनमा गर्व छ भने म सिना ठोकेर भन्छु, म 100% नेपाली आमाको छोरा हो। पृथ्वीनारायण शाहको एउटा यो देशको नागरिक र यो देशको सन्तान हो। पृथ्वीनारायण शाहको नाम लिँदाखेरि गर्वले छाती थरथर, गर्वले छाती 56 इन्च हुनुपर्नेमा आज पृथ्वीनारायण शाहको नाम लिँदाखेरि नाक खुम्च्याउने पनि यही समाजमा बसेका छन् जो नेपाली नै होइन। नेपाली हुनलाई नागरिकता लिनु पर्दैन। नागरिकता त विदेशीले पनि अहिले 43 लाखभन्दा बढी विदेशीले नागरिकता लगाएका छन्। नागरिकता लिँदैमा नेपाली भइँदैन। नेपाली हुनलाई मुटु, धड्कन र दिल र दिमागले एकसाथ काम गर्नुपर्छ, बल्ल मात्र नेपाली भइन्छ। म त्यो नेपालीको परिकल्पना गर्दछु। अब देशमा मैले कुरा अलिकति यो राष्ट्रियताको कुरा गरेँ। हेटौडा सिमेन्ट कहाँ गयो? उदयपुरको सिमेन्ट कहाँ गयो? यति टाइल्स उद्योग चाइनिज इँटा बनाउने कहाँ गयो? हरिसिद्धि इँटा कारखाना कहाँ गयो? विराटनगर जुट मिल कता छ आज? बुटोलको धागो कारखाना कता छ आज? गोदावरीको मार्बल कता छ आज? लुम्बिनीको चिनी उद्योग कता छ आज? एभरेस्ट टुथपेस्ट कता छ आज? चोपारको सिमेन्ट कता छ आज? वीरगञ्जका कृषि औजार केन्द्र कता छन् आज? एभ्रिडे कता छ? नेवीको प्राणी नाम मात्रैको छ अहिले। त्यति मात्र भएन, अरू जनकपुर चुरोट कारखानाको आज हालत के छ? बाँसबारी छाला जुत्ता उद्योगको कारखानाको हालत के छ? टर्ली बस सेवा समिति आज ध्वंस पारिएको छ। साझा औषधि छ। टर्ली बस सेवा समिति आज ध्वंस पारिएको छ। साझा औषधि छ। टर्ली बस सेवा समिति आज ध्वंस पारिएको छ। साझा औषधि पसल कहाँ गयो? एयरलाइन्ससँगै भएको कतार एयरलाइन्स आज विश्वको सबैभन्दा ठुलो मार्केट खडा गरेर आज 1.5 देखि 2 लाख मान्छेलाई रोजगारी सिर्जना गर्छ। आरएनएसीमा 2 जना पाइलटलाई तलब दिन सकिँदैन। यो अवस्था यही गणतन्त्र र यही प्रजातन्त्रका नाममा गरे भने मलाई यो प्रजातन्त्र, यो गणतन्त्र मलाई म जस्ता युवालाई आवश्यक देख्दिनँ म। र सँगसँगै शान्ति वनस्पति घिउ उद्योग हेटौडाको कता गयो? नेपाल टिम्बर कोअपरेसन कता गयो? यति भनिरहँदाखेरि तपाईँलाई मैले आग्रह गरेँ। यो म किन भनिरहेको छु भने आज 80 लाख युवाहरू विदेशमा छन्। 2046 सालभन्दा अगाडि एकजना दाई हुनुहुन्छ, त्यो दाई 46 सालमा विदेशको वैदेशिक रोजगारी जाने मान्छेमा 48 सालमा 5 नम्बरमा पर्थ्यो। आज त्यो दाई मलाई हिजो फोन गरेर भन्नुभयो, बाबु म विदेशमा काम गर्न आउने। आज त्यो दाई मलाई हिजो फोन गरेर भन्नुभयो, बाबु म विदेशमा काम गर्न आउने नेपाली मध्ये म अलमाराई कम्पनीमा काम गर्थेँ, नेपालबाट वर्क भिसा पर्मिट लिएर आउने काम गर्ने म 5 नम्बर व्यक्ति पर्थेँ। के गर्यौँ यो प्रजातन्त्रका लागि? के कुवेतमा प्रजातन्त्र छ? के कतारमा प्रजातन्त्र? त्यहाँ घुँडा टेकाएर नेपालका आमा दाजुभाइ दिदीबहिनीको रगत र पसिनालाई एक एक पाइ पाइ गर्नुपर्छ। चेलीबेटीहरू बलात्कृत भएर फर्किनुपर्छ, युवाहरू लासमा फर्किनुपर्छ। के यही गणतन्त्रका लागि हो भने मलाई चाहिएन यो गणतन्त्र, मलाई आवश्यक छैन यो गणतन्त्र। हामीलाई रोजगारी चाहिएको, हामीलाई विकास चाहिएको, हामीलाई यही देश र यही माटोमा हामीलाई म मात्र होइन मेरा पुस्तौँ पुस्तासम्म बस्न मैले यो देशको परिकल्पना चाहिएको। एउटा मात्रै उद्योग कल कारखाना खोलेर देखाऊ सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, अहिलेका केपी शर्मा ओलीज्यू, 10,000 मान्छेलाई मात्र रोजगारी दिने घुँडा टेकाएर नेपालका आमा दाजुभाइ दिदीबहिनीको रगत र पसिनालाई एक एक पाइ पाइ गर्नुपर्छ। चेलीबेटीहरू बलात्कृत भएर फर्किनुपर्छ, युवाहरू लासमा फर्किनुपर्छ। 2064 सालमा 7,15,000 जना युवाहरू विदेशमा गएका थिए 52 सालको माओवादीको जनयुद्धले गर्दाखेरि। आज 13 वर्ष पछाडि हुँदाखेरि 80 लाख युवाहरू विदेशमा छन्। के गर्यौँ त यो प्रजातन्त्रका लागि? हामीलाई विकास चाहिएको, विकासका लागि गरौँ। र साथसाथै म अब केन्द्रीय सरकारले गरेका चरम भ्रष्टाचार र चरम बेरुजोको कुरा तपाईँ सामु उठाउनेछु। हाम्रो सरकारले यो वर्षमा आजसम्म बेरुजो नेपाल सरकारको 6 खर्ब 83 अर्ब 66 करोड छ। यो नेपाली जनताको पैसा हो, कुनै एकजना प्रधानमन्त्री र मन्त्रीको पैसा होइन। यो पैसाको हिसाब किताब दिनुपर्छ। प्रत्येक महिनामा यहाँ असारको महिना अर्थीको आर्थिक बजेट हेरेका थिएँ, एक महिनामा 1.5 अर्बका दरले पैसा जान्थ्यो, ठेकेदारले पैसा पाउँदैन थियो, काम गर्दैन थियो। जब असारको महिना लाग्यो, एक महिनामा मात्रै असारको 3 दिनमा मात्रै 76 अर्ब पैसा निकासी भयो। 339 दिनमा नेपाल सरकारले जम्मा पुँजीगत खर्च 1 करोड 1 खर्ब 44 करोड र 54 लाख गर्यो, तर जम्मा 26 दिनमा 2 खर्ब पैसा गर्यो। के म प्रधानमन्त्री र अर्थमन्त्रीलाई भन्छु, यसरी बजेटको दुरुपयोग भएको छ। यी 10वटा मन्त्रालय छन्, 1 खर्ब 6 अर्ब 33 करोड 80 लाखको बेरुजो गरेको छ जम्मा 10वटा मन्त्रालयले। यदि यो पैसा खर्च गर्ने भने काठमाडौँमा 2वटा मेट्रो ट्रेन बुझ्न सक्छ। यति धेरै ठुलो बेरुजो छ। यो अदालतले, सम्माननीय अदालतले भ्रष्टाचार भन्दैन भन्छु म, सम्माननीय अदालतका केही सेक्सन चेन्ज गराएर यो भ्रष्टाचारी र यिनीहरूलाई कानुनी कटघरामा उभ्याउन म तपाईँप्रति हार्दिक नमन गर्दछु। यो नै हो। साझा यातायातमा खचाखच भरिएर हिँड्छौँ, गाडी हुने त गाडी चढ्छन्, गाडी नहुनेहरू खचाखच कोचिएर बस्नुपर्छ। मेट्रोको सपना देखाएर चुनाव जितेका विद्यासुन्दर शाह कति इरेस्पोन्सिबल छन् यी पार्टीका अरिङ्गाल कार्यकर्ता। जबसम्म पार्टीको एउटा झन्डा बोकेकै भरमा देशको नेतृत्व गर्छन्, देश कहिल्यै विकास हुँदैन। अब यसरी देश 4 वर्ष होइन 3 वर्ष चल्यो भने भेनेजुएला हुनेछ। तपाईँका छोराछोरीले एउटा पाउरोटी किन्नलाई 10,000 रुपैयाँ लिएर जानुपर्नेछ। हामीले तिरेको 1 रुपैयाँमा, हामीले तिरेको प्रत्येक करको 1 रुपैयाँमा 90 रुपैयाँ यी सरकारी कर्मचारी र जनप्रतिनिधि र यी छोटे राजाहरूलाई पाल्दै जान्छ। जम्मा 10 रुपियाँ देशको विकासमा खर्च हुन्छ, तर त्यही 10 रुपियाँभित्र पनि भ्रष्टाचार हुन्छ त अनि यो देश स्वर्ग नभएर नर्क हुन्छ। यो भनिरहँदाखेरि नेपालका लागि नेपालीले आज शिक्षा क्षेत्रमा व्यापारीकरण छ, स्वास्थ्यमा व्यापारीकरण छ। नेपाली नागरिकबाट 2,55,390 रुपियाँभन्दा एभरेजमा एकजना नागरिकबाट कर असुल छ। न त स्वास्थ्य छ न त शिक्षा छ, अनि देश कहाँबाट विकास हुन्छ? शिक्षा र स्वास्थ्यमा व्यापार छ। संसारको सबैभन्दा राम्रो व्यापार नेपालमा छ। टाई र सुट लगाएर ठग्न पाइन्छ। कति सजिलो छ, टाई लगायो, सुट लगायो अनि ठक्क कलमले सिग्नेचर गर्यो, ठक्क ठग्यो। विश्वको सबैभन्दा ठगी व्यवसाय नेपालमा शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा हुन्छ। यति भनिरहँदाखेरि नेपालका लागि नेपालीमाथि अब म हाम्रा पछाडिका कार्यदिशातर्फ गएँ। हामी नेपालका लागि नेपालीले भ्रष्टाचारका विरुद्धमा सडक आन्दोलन गऱ्यौँ र विभिन्न ठाउँ ठाउँमा गयौँ। तिनीहरूका मुटुकामे कोही मुद्दा हाल्न आए, कोही विरोध गर्न आए, कोही बाजा बजाउँदै विरोध गरे। भोलि तिम्रा सन्तान पनि यो देशमा भोक भोकै मर्दाखेरि त्यहीँ बाजा बजाउनु हुने यिनीहरू। हामी भोकमरीसँग लड्दैछौँ, हामी बेरोजगारीसँग लड्दैछौँ, हामी अन्यायसँग लड्दैछौँ, हामी अत्याचारसँग लड्दैछौँ, हामी केपी ओलीसँग लड्या होइन। यो कुरा बुझ्न जरुरी छ। सुध्रेर आउनुहोस् केपी शर्मा ओलीज्यू, हामी तपाईँलाई स्वागत गर्छौँ। होइन, उट्याङ पट्याङ र चट्याङ गर्ने कुरा छोडिदिनुहोस्। नेपालका लागि नेपालीको उद्देश्य एउटा एनजिओ होइन। सडकमा ब्रिक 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 उफ्र्यो, एउटा प्रतिवेदन लगाएर अध्याना देखायो, सरकार तिमीले यति गरे मात्र होइन। नेपालका लागि नेपाली, राष्ट्रभक्ति नेपालीको एउटा अभियान हो। यो सिस्टमले भ्रष्टाचार गरेको छ, त्यो सिस्टमको जरा उखेलेर फाल्न चाहन्छ। तपाईँ समर्थन हुनुहुन्छ या हुनुहुन्न? हामीले यो सिद्धान्त अगाडि सारेका छौँ, जसको जरा मात्र होइन, नङ मात्र होइन, त्यसका रगतका कुना कुना उखेर फाल्छौँ हामी। यो सिस्टमले भ्रष्टाचार गरेको। यदि यही सिस्टममा म आज यो देशमा बोल्ने मान्छे नेपालको प्रधानमन्त्री भयो भने मभन्दा बढी भ्रष्टाचारी कोही पनि हुँदैन। यो सिस्टम खराब छ, 6 खर्बको भ्रष्टाचार छ। यहाँ एउटा 2000 खाने सुब्बालाई पक्रेर हुनेवाला केही छैन। त्यही भएर आग्रह गर्छौँ, यो सिस्टमका विरुद्ध, जुन सिस्टमले भ्रष्टाचार गरायो त्यो सिस्टम कसरी फाल्ने, राष्ट्रियता कसरी अगाडि बढाउने, बेरोजगारीलाई कसरी न्यूनीकरण गर्ने र देशलाई कसरी विकास गर्ने भन्ने कुरा हामी अगाडि सार्यौँ र त्यसका लागि हामीले पर्मानेन्ट इन्स्टिट्युसन्स अर्थात् स्थायी संस्थाको कुरा गऱ्यौँ। धेरै साथीहरूले बोले स्थायी संस्था भनेको राजावादी हो। राजावादी र स्थायी संस्थामा आकाश पाताल फरक छ। स्थायी संस्थाले जहिले पनि भन्छ नागरिकबाट, एउटा नागरिकबाट बडा महाराज धीराज पृथ्वीनारायण शाहका वंशजहरूलाई अगाडि, वंशजहरूबाट कोही एउटा नागरिक स्तरबाटै एकजना कोही एउटा संसदले त्यो मान्छेलाई एउटा स्थायी रूपमा अगाडि सार्छ भने त्यसले देशको राष्ट्रिय अस्तित्वलाई बचाउँछ। यो विदेशी दलालका अगाडि घुँडा टेक्ने प्रचण्ड अहिले प्रधानमन्त्री हुन् नि, पूर्व प्रधानमन्त्री प्रचण्ड आफ्नो घरमा होलान्, तर नेपालका लागि पूर्व प्रधानमन्त्री हुन्। खड्ग ओली आफ्नो घरमा खड्ग ओली होलान्, तर नेपालका लागि प्रधानमन्त्री होलान्। एउटा भारतको सहसचिव एउटा रको प्रमुखलाई भेट्न रातारात गोप्य वार्ता गर्छन्। आज देश नेपालीले चलाएको छैन, देश विदेशीले नै चलाएको छ। यदि पर्मानेन्ट इन्स्टिट्युसन भइदियो भने नेपालीले विदेशीलाई कब्जा गर्छ। त्यसको ज्वलन्त उदाहरण यहाँभन्दा अगाडिका राजा महेन्द्रलाई लिन सकिन्छ। जब बेलायत भ्रमण जाँदाखेरि उहाँकी बडा महारानी एलिजाबेथ हुन् कि भिक्टोरिया हुन्, एलिजाबेथ होलान् सायद, एलिजाबेथ तपाईँको रेलवे स्टेसनमा आएर रेड कार्पेटमा स्वागत गरेर देखाएको छ। आज नेपालको प्रधानमन्त्री बेलायत गएर देख त आफै, एउटा सहसचिव पनि आउँदैन। यो देशको हालत यो बनाइएको छ। हामी चाहन्छौँ यो राष्ट्रिय अखण्डताका लागि। हामीले भन्यौँ बडा महाराज धीराज पृथ्वीनारायण शाहका वंशज, धेरैलाई आपत्ति लाग्यो, आपत्ति मान्नुपर्ने कुनै छैन। यो नेपाल पृथ्वीनारायण शाहले बनाएको हो। किन आज तपाईँलाई मैले नेपालीमा भाषण गर्ने यो बनाएको बडा महाराज धीराज पृथ्वीनारायण शाहले हो। म जुम्लाको मान्छे हो, खसारे हो, म जुम्लाको मान्छे हो। यदि बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण नगरे भइदिया भए आज कि त म चाइनिज हुन्थेँ, कि त म इन्डियन हुन्थेँ या अफगानिस्तान या पाकिस्तानी हुन्थेँ। तर आज म नेपाली छु, यसलाई मान्नुपर्छ, होइन भने अरिङ्गालले यो देश छोड्नुपर्छ।
हामी यसको लागि गर्छौँ। हामीले यो बडा महाराज विराट पृथ्वीनारायण शाहको सन्तान अगाडि सार्दाखेरि धेरै साथीले भने अर्कोलाई किन लिने, अर्कोलाई, ल ठिकै छ, सीके रावललाई लगेर अगाडि जाउँ न त, ऊ पनि नेपाली हो। राजेन्द्र महतोलाई लगाउन, ऊ पनि नेपाली हो। के तपाईँलाई स्वीकार्य छ? स्वीकार्य छ या छैन? छैन भनेपछि पृथ्वी बडा महाराज विराट पृथ्वीनारायण शाहका वंशज अगाडि सार्नुको उद्देश्य एउटा मात्रै उद्देश्य हो, नेपालको नागरिकता बोक्ने पिठ्यूपछि छुरा हान्ने मान्छे त्यो पटक्कै नेपाली हुँदैन। ज्वलन्त उदाहरण राजेन्द्र महतो। स्थायी संरचना भएर विदेशी दलालहरूले नेपालमा अरबौंको व्यापार गरेर जान्छन्, नेपाली उद्योग कल कारखानालाई रोकिरहेका छन्। जस्तै त्यसको ज्वलन्त उदाहरण प्रचण्ड हुन्, ज्वलन्त उदाहरण डाक्टर रामशरण महत हुन्, ज्वलन्त उदाहरण महेश कुमार आचार्य हुन्, जसले 44वटा संस्थान बेचे विदेशीका लाग्दा। भनेको यदि स्थायी संरचना यदि भइदिएको भए, स्थायी संरचनाले अगाडि कुनै काम राख्दा त्यो संरचना बेचिँदैन थियो, देशका उद्योग कल कारखानाहरू बन्थे अनि राज्यले विकास पाउँथ्यो, विदेशी सामान आयात रोकिन्थ्यो, आज 11 खर्बको व्यापार घाटा हुँदैन थियो, 80 लाख युवा विदेश जानु पर्दैन थियो। त के त्यसमा गलत छ? म त कदापि गलत देख्दिनँ। एक्सपर्ट हुन् समाजका, जस्तै अहिले उदाहरणका लागि भन्ने हो भने महामहित पुन विज्ञान क्षेत्रका नेपालका एक प्रख्यात वक्ता हुन् भने उनी विज्ञान तथा सूचना विज्ञान मन्त्री, प्रविधि मन्त्री हुँदा के फरक पर्छ? कुलमान घिसिङले अहिले ऊर्जा क्षेत्रमा राम्रो टेवा गर्नुभएको छ। आज देशको एउटा सिपाही वर्षमान पुन अनन्त, जो मान्छेका टाउका मात्र काट्न जानेका थिए, उनी आएर एउटा वरिष्ठ इन्जिनियरलाई काम चलाएर सिकाउँछन्। यो कदापि हुँदैन। मैले कुरा गरेँ, आज तपाईँलाई भाषण गरेको छु, भोलि म मन्त्री हुन म कुनै पनि क्याटेगोरीमा म लायक छैन। मेरो काम जनता जगाउने हो, मेरो काम मन्त्रालय सम्हाल्ने होइन। मभन्दा धेरै एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, मन्त्रालय सम्हाल्नुहुन्छ। मेरो काम जनता र नागरिक सम्हाल्ने हो, त्यो काम मैले गर्छु। हो, अबको परिकल्पना त्यस्तो गरेका छौँ, त्यो परिकल्पनाले यो देशको विकासलाई अगाडि बढाउँछ र यो देशको बेरोजगारीको अन्त्य गर्छ र भ्रष्टाचारीलाई हामीले कसरी यसले कन्ट्रोल गर्छ भनेर सोद्धाखेरि स्थायी संरचना यदि भयो भने ती सांसदले भ्रष्टाचार गरे पनि, प्रधानमन्त्रीले भ्रष्टाचार गरे पनि उसलाई कारवाही गराउँछ। त्यसको ज्वलन्त उदाहरण शेरबहादुर देउवा हुन्। मेलम्चीमा 68 करोडको भ्रष्टाचार गरेको काण्डमा माघ 19मा पूर्व राजा ज्ञानेन्द्रले भ्रष्टाचारी ठहर गरेर शाही आयोगले जेल ठोक्यो। त्यसलाई राजनीतिक भाषा बनाए यिनीहरूले भने त्यसरी गर्छ। आज देशको राष्ट्रपतिले एकजना सांसद छोडिदिनुहोस्, देशको प्रधानमन्त्रीले एउटा गाविसको अध्यक्षलाई कारवाही गर्न सक्दैन। गाविसको अध्यक्षले कारवाही गर्यो भने त्यो अध्यक्षले त्यहाँको सांसदलाई भन्छ, त्यसको सांसदले अर्को सांसदलाई, 20 जना सांसदले ठाउँ दियो भने प्रधानमन्त्रीको पदै चयन हुन्छ। यो व्यवस्थाले कहिले पनि रोजगारी र भ्रष्टाचारी गर्दैन। त्यही भएर हामीले भन्यौँ स्थायी संरचना र स्थायी संरचना डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर र एक्सपर्टहरू तपाईँको मन्त्री परिषद अगाडि बढाएर भ्रष्टाचारीको अन्त्य गर्ने हो। फेरि पनि जाँदा जाँदै अन्तिम पटक भने मैले, अन्तिम पटक भने हामी एनजिओ होइनौँ, हामी टेलिभिजनका कार्यक्रम प्रस्तोता होइनौँ, बुर्क उफ्रिने खटक्क बसेर प्रतिवेदन दिने होइनौँ। हामी नेपालका लागि नेपाली हौँ जो जरैदेखि भ्रष्टाचारलाई उखेलेर फाल्न सक्छौँ र त्यो गर्छौँ। भाषण होइन, कृषि क्षेत्र छन्, यहाँ टुरिज्म सेक्टर छन्। आज गौतम बुद्धको लुम्बिनीलाई अपहेलना गरिन्छ। त्यो लुम्बिनीमा आउने पर्यटकले देशको 10 वर्षको आर्थिक बजेट आउँछ, पशुपतिनाथमा आएका पर्यटकले 10 वर्षको आर्थिक बजेट आउँछ। त्यो भएर हामीले माग्यौँ बौद्ध र सनातन र किराँत सहितको राज्य नेपाललाई चाहियो। पहिला हामी नेपाली त हुनु पर्यो, बल्ल विदेशी आउँछन्। हामी यहाँ होली वाइन खाइदिने अनि देशको परम्परा बेचिदिने अनि तपाईँको आएर अनि देश विकास भएन भने ठ्याउ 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 गर्ने यो आवश्यक देख्दिनँ अब। र देशका लागि म आग्रह गर्छु, हामी यही देशमा र यही माटोमा भएको सिद्धान्त र यहीँको टुरिज्म, यहीँको जलविद्युत र यहीँको सिद्धान्तलाई अगाडि बढाउँ र नयाँ नेपालको निर्माण गरौँ।